सीएम सरलाई आज म भन्न चाहन्छु, sir, you are not Nelson Mandela. Nelson मण्डेलाले 27 वर्ष आफ्नो जीवनकाल, उसको जवानीपन उसले आफ्नो मानव अधिकारको लागि, ह्युमन राइट्सको लागि उसले 27 वर्ष जेलमा बिताएको थियो र नेल्सन मण्डेलालाई आज सबै संसारले चिन्ने गर्छ। तर तपाईँले त आफ्नो पर्सनल फ्रिडम भनेर तपाईँले यहाँनिर क्लियरली लेख्नु भएको छ भनेपछि तपाईँ नेल्सन मण्डेला हुनु हुँदैन। म सिधै यहाँबाट भन्न चाहन्छु कि मुख्यमन्त्री साहबको एक्टिभिटी, उहाँको काम गरेर हेर्दाखेरि चाहिँ उहाँलाई एउटा प्रश्न सोध्न मन लाग्यो कि तपाईँले चाहिँ सिक्किम सरकार चलाउनु हुँदैछ कि तपाईँले चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनी चलाउनु हुँदैछ? तपाईँलाई आज यो प्रश्न राख्न चाहन्छु, किन भन्दाखेरि तपाईँको काम गरेर हेर्दाखेरि हामीलाई चाहिँ तपाईँ सीएम भन्दाखेरि पनि, चिफ मिनिस्टर भन्दाखेरि पनि बेसी चाहिँ तपाईँ चाहिँ एउटा इभेन्ट म्यानेजर जस्तो देखिरहेको छ। सक्नुहुन्छ तपाईँहरूले यहाँनिर प्रेमसिंह तामाङ गोले भनेर उहाँको जुन अफिसियल फेसबुक पेजबाट चाहिँ उहाँले हिजो एउटा मेसेज आफ्नो आमासँग हाल्नु भएको थियो, एउटा मेसेज अपलोड गर्नुभएको थियो। यहाँनिर मैले हाइलाइट गरेको कुराहरू मात्र म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यहाँ म यो एउटा लाइन पढ्न चाहन्छु। 7 years ago, 10th of August marked my personal freedom. यानि कि यहाँनिर कुनै पनि यहाँनिर सामाजिक न्यायको, सामाजिक जस्टिसको लागि, सोसियल गुडको लागि उहाँ जेल गएर आउनुभयो भन्ने कुरा लेखेको छैन। हेर्नुहोस्, उहाँ स्वयं आफैले यहाँनिर प्रमाण दिइरहनु भएको छ कि 10 तारिक अगस्त चाहिँ उहाँको पर्सनल फ्रिडम हो भनिकन। अनि यहाँ पढ्दै जाँदाखेरि यहाँनिर तल्लोको लाइनमा यस्तो लेखिएको छ, I feel overjoyed that what was once remembered as my day of freedom will now be remembered forever as the day we honor our mothers. अनि यहाँनिर पनि हामीले क्लियरली चाहा पाउँछौँ कि यहाँ बारम्बार उहाँले चाहिँ यो दिन चाहिँ उहाँको पर्सनल फ्रिडम भनेर उहाँले लेख्नु भएको छ भनेदेखि आज अचम्मै लाग्दो कुरा उहाँको पर्सनल फ्रिडमलाई चाहिँ हामीले सरकारी खर्चमा मनाइरहेको छौँ। विशेष गरी सबैलाई थाहा भएको कुरा हो कि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी सदनमा पुग्नु सकेन, तर नसके तापनि सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टी जहिले पनि सिक्किमे जनताको हितमा रहेको पार्टी हो, सिक्किमे जनताकै लागि काम गर्दै आएको पार्टी हो। त्यसैले गर्दाखेरि आज हामी फेरि पनि प्रजातन्त्रको एउटा लोकतन्त्रको चौथो स्तम्भ मिडिया मार्फत जनताको आवाज हामी राखिरहेको छौँ। त्यसै कारणले गर्दाखेरि सम्पूर्ण मिडियाका साथीहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। विशेष गरी सिधै कुरा गर्दाखेरि दिल्लीमा गएर हाम्रो अनरेबल चिफ मिनिस्टर सरले भनिरहनु भएको थियो कि विपक्षी चाहिँ लोकतन्त्रको आत्मा हो भनेर उहाँले भनिरहनु भएको थियो। तर फेरि अचम्मै लाग्दो कुरा उहाँ सिक्किम आफ्नै राज्यमा फर्केर आएर चाहिँ विपक्षी पार्टीको प्रश्न सोध्ने अधिकार छैन भनेर उहाँले एउटा स्टेटमेन्ट दिनुभएको छ, जो आफैमा एउटा कन्ट्राडिक्टरी स्टेटमेन्ट छ। अनि उहाँले हिजोको जुन सबैलाई थाहा भएको कुरा हो, हिजो आमा सम्मान दिवस मनाएको थियो, त्यहाँ पनि उहाँले मिडियामा बोल्नेहरूलाई उहाँले टिप्पणी गरिरहनु भएको थियो, तर उहाँले सायद बिर्सिनु भयो होला। तर आज उहाँलाई फेरि पनि रिमाइन्ड गर्न चाहन्छौँ कि मिडिया चाहिँ लोकतन्त्रको एउटा चौथो स्तम्भ हो, अनि त्यसलाई नै प्रयोग गरेर हामी विपक्षी पार्टीहरू सदनमा पुग्नु नसके तापनि हाम्रो आवाजहरू हामी राखिरहेका छौँ। अनि उहाँले एकपट्टि भन्नुहुन्छ कि विपक्षी लोकतन्त्रको आत्मा हो, फेरि अर्कोपट्टि भन्नुहुन्छ कि विपक्षी पार्टीको प्रश्न सोध्ने अधिकार छैन। तर उहाँले त्यसो भन्यो भन्दैमा चाहिँ आज हामी चुप लागि बस्नेवाला छैनौँ। हामी बोल्छौँ, हामी प्रश्न सोध्छौँ। किन भन्दाखेरि अहिले यहाँनिर हामीले प्रश्न नसोधिकन हामीले केही कुरा खोजेनौँ भने यहाँनिर केही काम नै नभएको हामीले देखिरहेको छौँ। यसको प्रमाण तपाईँहरूलाई म दिन चाहन्छु। 26 जुन 2025 को दिन हाम्रो एसडिएफ पार्टीले एउटा प्रेस कन्फरेन्स डाकेको थियो, अनि त्यहाँनिर हामीले पार्टीको तर्फबाट सम्पूर्ण सिक्किमभरि अनि विशेष गरी एसकेएममै रहनुभएको कति चेलीहरूलाई पनि अन्याय भएको, नारी सम्मानको कुराहरू नभएको हामीले प्रश्नहरू उठाएको थियौँ, जसको फलस्वरूप हामीले प्रश्न गरेको मात्रै उहाँले यो काम गर्नुभएको छ कि 12 जना एसएचजीको लिडर्सलाई उहाँले कतिजनालाई चेयरपर्सन अनि ओएसडी बनाउनु भएको छ। त्यति मात्र होइन, उहाँले बल्ल एउटा चेलीलाई पनि प्रेस कन्फरेन्समा आफ्नो कुरा राख्ने मौका दिनुभयो। अनि यो हाम्रो पार्टीको पनि उपलब्धि हो। त्यसैले ती सबै चेलीहरूलाई हामी पनि बधाई दिन चाहन्छौँ, साथै आउने दिनको लागि हामी हार्दिक शुभकामना पनि टक्राउन चाहन्छौँ। अनि साथैमा हिजोको दिन जति पनि आमाहरूलाई सम्मानित गरियो ती सबै आमाहरूलाई पनि हामी एसडिएफ पार्टीको तर्फबाट हामी बधाई दिन चाहन्छौँ। अनि सिक्किममा अहिले अचम्मको घटनाहरू घटेको हामी देखिरहेको छौँ। मुख्यमन्त्री साहबले भन्नुहुन्छ क्राइम रेट घटिरहेको छ, तर हामीले हरेक दिन एउटा न्युज हेडलाइन्समा हामीले सुसाइडको केसहरू, रेपको केस, पोक्सोको बढ्दै गरेको केसहरू हामीले धेरै यस्तो घटनाहरू देखिरहेको छौँ, जसबाट हामी थाहा पाउँछौँ कि सिक्किममा चाहिँ 2019देखि यता चाहिँ क्राइम घट्नु होइन तर क्राइम अझै बढेर गइरहेको छ। अनि फेरि एकजना व्यक्ति जसले चाहिँ करप्सनको चार्जमा उहाँ जेल बसेर आउनुभयो, उहाँ चाहिँ जेलबाट छुटेर आएको दिनलाई चाहिँ एउटा उन्मुक्ति दिवस भनेर मनाइँदैछ सिक्किममा। अनि एउटा ट्रेन्डिङ एउटा मिम जस्तै Sikkim is not for beginners भन्ने जस्तै सिक्किममा अहिले भइरहेको छ। अनि हाम्रो मुख्यमन्त्री साहबलाई आज म सिधै यहाँबाट भन्न चाहन्छु कि मुख्यमन्त्री साहबको एक्टिभिटी, उहाँको काम गरेर हेर्दाखेरि चाहिँ उहाँलाई एउटा प्रश्न सोध्न मन लाग्यो कि तपाईँले चाहिँ सिक्किम सरकार चलाउनु हुँदैछ कि तपाईँले चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनी चलाउनु हुँदैछ। तपाईँलाई आज यो प्रश्न राख्न चाहन्छु, किन भन्दाखेरि तपाईँको काम गरेर हेर्दाखेरि हामीलाई चाहिँ तपाईँ सिएम भन्दाखेरि पनि, चिफ मिनिस्टर भन्दाखेरि पनि बेसी चाहिँ तपाईँ चाहिँ एउटा इभेन्ट म्यानेजर जस्तो देखिरहेको छ। अनि हामी तपाईँको पर्सनली तपाईँको अगेन्स्टमा गएको होइन सिएम सर, तर तपाईँको जस्तो प्रकारको काम गराइछ, तपाईँको डिसिजन्सहरूले गर्दाखेरि चाहिँ तपाईँ चाहिँ एउटा केवल इभेन्ट म्यानेजर जस्तो मात्र देखा परिरहनु भएको छ। हिजो मात्र एसकेएम पार्टीले एउटा काम गर्यो कि उहाँहरूको एउटा क्यालेन्डर प्रोग्राम है, सबै पार्टीको एउटा आफ्नो आफ्नो क्यालेन्डर प्रोग्राम हुन्छ, त्यसै प्रकारले उहाँहरूले पनि आफ्नो क्यालेन्डर प्रोग्राम जन उन्मुक्ति दिवसलाई मनाउनु भयो। अनि जन उन्मुक्ति दिवसमा सबैलाई थाहा भएको कुरा, यो 10 तारिक अगस्तको दिन चाहिँ मुख्यमन्त्री साहब चाहिँ करप्सनको चार्जमा जेल पस्नु भएर त्यहाँबाट निस्केको दिनलाई चाहिँ उहाँहरूले उन्मुक्ति दिवस भनेर मनाउनुहुन्छ। अनि आफूले गरेको गल्तीबाट बाँच्नको लागि, ढाकछोप गर्नुको लागि चाहिँ उहाँले उन्मुक्ति दिवसलाई चाहिँ आमा सम्मान दिवससँग जोडिकन चाहिँ उहाँले हिजोको कार्यक्रम गर्नुभयो। अनि अचम्म लाग्दो कुरा चाहिँ यहाँनिर के छ भन्दाखेरि उहाँले त त्यो आफ्नो व्यक्तिगत गल्तीले गर्दाखेरि, आफैले गरेको गल्तीले गर्दा आफै सजाय भोगेर उहाँ निस्किनु भएको दिन हो। उहाँ कुनै पनि सामाजिक न्यायको लागि, सोसियल गुडको लागि उहाँ जेल गएर त्यहाँबाट आउनुभएको होइन, तर आफै गल्ती गरेर जेलबाट छुटेर आउँदाखेरि पनि उहाँको यस्तो भव्य प्रोग्राम मनाइँदैछ, त्यो पनि सरकारको खर्चमा। अनि आज यहाँनिर उहाँको कसरी यो व्यक्तिगत हो भनेर म तपाईँहरूलाई एउटा यहाँनिर प्रुफ पनि दिन चाहन्छु। यो हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँनिर प्रेमसिंह तामाङ गोले भनेर उहाँको जुन अफिसियल फेसबुक पेजबाट चाहिँ उहाँले हिजो एउटा मेसेज आफ्नो आमासँग हाल्नु भएको थियो, एउटा मेसेज अपलोड गर्नुभएको थियो। यहाँनिर मैले हाइलाइट गरेको कुराहरू मात्र म तपाईँहरूको अगाडि राख्न चाहन्छु। यहाँ म यो एउटा लाइन पढ्न चाहन्छु। 7 years ago, 10th of August marked my personal freedom. यानि कि यहाँनिर कुनै पनि यहाँनिर सामाजिक न्यायको, सामाजिक जस्टिसको लागि, सोसियल गुडको लागि उहाँ जेल गएर आउनुभयो भन्ने कुरा लेखेको छैन। हेर्नुहोस्, उहाँ स्वयं आफैले यहाँनिर प्रमाण दिइरहनु भएको छ कि 10 तारिक अगस्त चाहिँ उहाँको पर्सनल फ्रिडम हो भनिकन। अनि यहाँ पढ्दै जाँदाखेरि यहाँनिर तल्लोको लाइनमा यस्तो लेखिएको छ, I feel overjoyed that what was once remembered as my day of freedom will now be remembered forever as the day we honor our mothers. अनि यहाँनिर पनि हामीले क्लियरली चाहा पाउँछौँ कि यहाँ बारम्बार उहाँले चाहिँ यो दिन चाहिँ उहाँको पर्सनल फ्रिडम भनेर उहाँले लेख्नु भएको छ भनेदेखि आज अचम्मै लाग्दो कुरा उहाँको पर्सनल फ्रिडमलाई चाहिँ हामीले सरकारी खर्चमा मनाइरहेको छौँ। अब सरकारी खर्चमा कसरी मनाइरहेको छ भन्दाखेरि उहाँको पोलिटिकल सेक्रेटरी सिएम विकास बस्नेतज्यूले पनि एउटा भिडियोमा उहाँले बोलिरहनु भएको थियो कि यो चाहिँ पुरा सरकारी खर्चमा नै भइरहेको छ, धेरैवटा त्यो डिपार्टमेन्टहरूले सहयोग गरेर नै यो प्रोग्राम भइरहेको छ भनेर उहाँले भिडियोमा भनिरहनु भएको थियो। अब यहाँनिर अचम्म लाग्दो कुरा के छ भन्दाखेरि एकजना व्यक्ति जसले आफै गल्ती गरेर ऊ जेलमा पसेर निस्क्यो, ऊ निस्केको दिन चाहिँ आज सरकारी खर्चमा हामीले किन मनाउनु पर्ने त? अनरेबल सिएम सरलाई आज म भन्न चाहन्छु, sir, you are not Nelson Mandela. Nelson मण्डेलाले 27 वर्ष आफ्नो जीवनकाल, उसको जवानीपन उसले आफ्नो मानव अधिकारको लागि, ह्युमन राइट्सको लागि उसले 27 वर्ष जेलमा बिताएको थियो र नेल्सन मण्डेलालाई आज सबै संसारले चिन्ने गर्छ। तर तपाईँले त आफ्नो पर्सनल फ्रिडम भनेर तपाईँले त्यो यहाँनिर क्लियरली लेख्नु भएको छ भनेपछि तपाईँ नेल्सन मण्डेला हुनु हुँदैन। त्यही कारणले गर्दाखेरि आज हामी यो प्रश्न गर्न चाहन्छौँ, तपाईँले कसरी यसरी जनताले तिरेको ट्याक्सबाट चाहिँ सरकारी खर्चमा चाहिँ तपाईँको पार्टीको क्यालेन्डरको प्रोग्राम गर्दै हुनुहुन्छ? यदि सरकारी कार्यक्रम हो भने पनि फेरि गाउँघरमा मान्छेहरूलाई, त्यहाँका आमाहरूलाई, सिधा सादा आमाहरूलाई चाहिँ एटेन्डेन्स उठाउँछ है तल जानुपर्छ भनेर जबरजस्ती गाडीतिर पार्टीको फ्ल्याग लगाएर किन चाहिँ तपाईँहरूले यो कार्यक्रम गर्नुभयो त? एकपट्टि भन्नुहुँदैछ सरकारी कार्यक्रम, ल ठिकै छ सरकारी कार्यक्रम, तर कसरी पार्टीको झन्डाहरू लगाएर त्यहाँनिर गाडीहरू आयो त? यो हामी तपाईँलाई प्रश्न गर्न चाहन्छौँ। अनि यहाँबाट हामी चिफ सेक्रेटरीलाई पनि हामी यो सिधै प्रश्न राख्न चाहन्छौँ कि आज कसरी चाहिँ सिक्किममा अस्ति भर्खर एउटा नोटिस निस्केको थियो, तर त्यो नोटिस मार्फत कामै भएको छैन मुताबिक। अनि यहाँनिर हामी चिफ सेक्रेटरीलाई पनि यो एन्सरेबल हुनुपर्छ, उहाँलाई पनि हामी प्रश्न गर्न चाहन्छौँ कि कसरी आज उहाँकै आँखाको अगाडि चाहिँ फेरि पनि एउटा सरकारी खर्चमा चाहिँ पार्टीको प्रोग्राम हुँदैछ, हामी यो प्रश्न राख्न चाहन्छौँ। अनि हामी यहाँबाट डिमान्ड गर्छौँ कि चिफ सेक्रेटरीले पनि हामीलाई, सिक्किमको जनतालाई यसमा उहाँ पनि जवाबदेही हुनुपर्छ।